हेलो साथीहरु, आजको भिडियोमा म यहाँ केही कन्फ्युजन जुन आज भएको निमावि लाइसेन्सको परीक्षाको धेरैजना साथीहरूले मलाई कमेन्ट गर्नुभयो फेसबुकमा, टिकटकमा, युट्युबमा, तिनवटै प्लेटफर्ममा मैले भिडियो हालेको थिएँ। तिनवटै प्लेटफर्ममा मलाई धेरै साथीहरूले भन्नुभयो कि हैन कतिवटा मिलेपछि पास हुन्छ, रोल नम्बर बिग्रियो, विज्ञापन नम्बर बिग्रियो, सेट छुट्यो, यो त्यो के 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 भनिरहेको थियो है। त्यो सम्पूर्ण यो भिडियोमा म तपाईलाई रिप्लाई दिइरहेको छु, जवाब दिइरहेको छु। किनभने धेरै कमेन्ट आएको थियो हैन, धेरै पर्सनल मेसेज आएको थियो, त्यही भएर एकमुष्ट मैले यहाँ भिडियो हालेको छु। कतिवटा तपाईँको मिल्नुपर्ने छ हैन, तपाईँ के के भयो भने के के हुन्छ भनेर पुरा यसमा डिटेलमा रहेको छ भिडियो। तपाईँ च्यानललाई सब्सक्राइब गर्नु साथै बेल आइकनलाई पनि प्रेस गर्नु साथै फेसबुक टिकटकमा पनि फलो गर्न सक्नुहुन्छ। अब सर्वप्रथम तपाईँले यहाँ जति पनि साथीहरूले हैन आज इक्जाम दिनुभएको थियो टिचिङ लाइसेन्सको, सबैलाई हैन अग्रिम शुभकामना छ। राम्ररी यदि तपाईँको राम्रो भएछ भने पास हुनुहुन्छ। एक हप्ताभित्र तपाईँको यहाँ रिजल्ट आइहाल्छ, लगभग भनेको एक हप्तादेखि 9-10 दिनको भित्रमा आइहाल्छ, त्यही हो। अब तपाईँले कति के के मिस्टेक भयो त्यो हेर्न सक्नुहुन्छ। धेरैजना साथीहरूले मलाई भन्नुभयो कि हैन नाममा चाहिँ सबको ठिकै रह्यो नाममा, अब तपाईँको यो नाममा चाहिँ कसै कसैको केही खासै मिस्टेक छैन। अनि पुरा डिटेल भन्दैछु है। धेरै साथीले के गर्नुभएको छ, रोल नम्बर अलिकति गडबड गर्नुभएको छ, यो रोल नम्बर गडबड गर्नुभएको छ, त्यही भएर तपाईँले अलिकति ध्यानपूर्वक यहाँ पढ्नुहोला। निर्देशन डाइरेक्सन दिएको छ, गलत तरिका सही तरिका है। अब तपाईँलाई यहाँ एक नम्बर के भन्छ, उम्मेदवारले आफ्नो नाम, रोल नम्बर, जन्ममिति, विज्ञापन नम्बर, तह र विषय उल्लेख गरी दस्तखत गर्नुपर्नेछ भनेको छ। तपाईँले मजाले यो ध्यानपूर्वक दिएर 15 मिनट अगाडि नै तपाईँले दिएको होला है। अब 2 नम्बर, आफ्नो उत्तर पुस्तिका आफूले प्राप्त गरेको प्रश्नपत्र सेटमा गोलघेरा मसी भर्नुपर्छ। कतिपयले के गर्नुपर्छ, क्वेसन नपाइकन पनि फर्स्ट टाइम जो दिनुभएको छ, धेरै साथीहरूले भन्नुभयो कतिपयले कि सेट अलरेडी नै भरेको थियो, त सेट तपाईँले अलरेडी भर्नुभएको छ, क्वेसनमा तपाईँको आएको छ भने त्यो तपाईँको क्यान्सल भयो। अनि त्यसपछि अब तपाईँको 3 नम्बर भनेको छ, यहाँ 3 नम्बरमा सही उत्तरको कोठाभित्र मात्र पुरा ढाक्ने गरी कालो डट पेन वा जेल पेनले राम्ररी गोलो घेरा मसो भर्नुपर्छ है। र 4 नम्बर मेन पोइन्ट रहेको छ यहाँ तपाईँको, एकपटक लेखिसकेपछि त्यसलाई मेट्न, केर्न र दोहोरो सङ्केत गर्न पाइने छैन। उत्तर पुस्तिकालाई मोड्न, कोर्न, खुम्चाउन, च्यात्न पाइने छैन, त्यो भनेको छ। अब यो यति पोइन्ट भइसकेपछि तपाईँले अब के छ त, धेरैजनाले मलाई के भन्नुभयो कि मैले दुई तिनवटा फेसबुकमा पनि पोस्ट हेरेँ, मलाई पनि प्रश्न लाग्थ्यो भन्नुभयो। अनि धेरै साथीले के गर्नुभएको छ, मानिलियो यो 2मा छ भने यहाँ 2मा यहाँ हुनुपर्ने हो, माथि पनि यहाँ 2 लगाएको छ, यहाँ यसमा पनि लगाएको छ अनि यसमा पनि एउटै लाइनमा दुईवटा दिएछ भने त्यो तपाईँको क्यान्सल भयो। त्यो तपाईँको ओएमआर मसिनले रिड गर्दैन, त्यही भएर तपाईँको क्यान्सल भयो, पास हुनुहुन्न, तपाईँ फेल हुनुहुन्छ, त्यही भएर तपाईँलाई त्यही भनिरहेको छु। अनि धेरै एकजना साथीले पनि भन्नुभयो यहाँ मैले लगाइदिएको छु, यहाँ केही फरक पर्दैन, यहाँ चाहिँ फरक पर्दैन। मेन कुरा तपाईँको भयो यो विज्ञापन नम्बरसँगै तपाईँको यहाँ रोल नम्बर, जुन यहाँ रोल नम्बर लेख्नुभएको छ, यो रोल नम्बर सही सहीमा कोठामा हैन तपाईँले सर्कलमा फिल गर्नुपर्ने हुन्छ, भर्नुपर्ने हुन्छ। र त्यससँगै तपाईँले धेरै साथीहरूले यहाँ भन्नुभएको थियो कि यहाँ धेरै साथीहरूले त प्राथमिक न्यूनाधिक यो चाहिँ भरेको थियो, विज्ञापन नम्बर कसै कसैको छुटेछ, अलिकति गाह्रो हुन्छ विज्ञापन नम्बरमा छुट्दा नछुट्दा के हुन्छ भनेको विज्ञापन छोड्नु हुँदैन है। तर मेन कुरा तपाईँको यो मसिनले रिड गर्ने भनेको, यो ओएमआर सिटले रिड गर्ने भनेको तपाईँको यो जुन डट डट थोप्ला छ, यो जुन सर्कल भर्नुहुन्छ यो चाहिँ मेन हो। तपाईँले यो चाहिँ गल्ती नगर्नुहोला। र नाम चाहिँ त त्यति फरक पर्दैन तथापि। अनि मेन कुरा तपाईँले यो भर्नु। धेरै साथीहरूले के गर्नुभएको थियो, धेरै मोस्ट अफ केस साथीहरूको तपाईँको यो सेट है, जुन सेट यो सेट छोड्नुभएको छ यो तपाईँको चेक हुँदैन है। म पहिला नै भनिदिइरहेको छु, यदि धेरै साथीहरूले सेट छोड्नुभएको छ, बिर्सनु भएको छ, धेरै साथीले भन्नु, एकजना साथीले भन्नुभयो मेरो 37 मतलब कि सरी 47वटा मिलेछ र होइन सरी 43वटा मिलेछ र 7वटा गल्ती भएछ, तर सेट मतलब कि सेटमा फिल गर्न बिर्सेछ, त त्यो भए तपाईँको त्यही भएर क्यान्सल भयो है।
त्यही भएर तपाईँले त्यो चाहिँ क्यान्सल भयो, सेट छुटाउनु भयो भने तपाईँको क्यान्सल हुन्छ, मतलब पास हुनुहुन्न। र तपाईँले कतिपय साथीले यहाँ चाहिँ भरेको थिएन, त्यो चाहिँ यहाँ धेरै साथीले भरेको छ, धेरै छैन त्यही। र अर्को कुरा के रह्यो, एकजना अझै साथीले भन्नुभएको थियो कि मैले होइन मानिलिउँ 5 नम्बरमा यहाँ भरेको छु अनि यसमा पनि भरेको छु र फेरि यो सीमा पनि भरेको छु, भनेपछि तपाईँको यो 5 नम्बरमा मार्क मिल्दैन, यसको गल्ती भयो, यसको मार्क मिल्दैन तर पास हुनुहुन्छ, यदि पास हुनुहुन्छ यो चाहिँ यसको मार्क मिल्दैन। अब मेन कुरा रह्यो तपाईँको, धेरै साथीहरूले मलाई सोध्नु कतिवटा मिलायो भने पास भइन्छ, किनभने यसमा नेगेटिभ मार्क हुँदैन होइन। नेगेटिभ मार्क हुँदैन भने तपाईँ कमसे कम 50 मार्कमा तपाईँको पास हुन्छ र हरेकको 2 मार्क हुन्छ। त त्यही भएर तपाईँको कमसे कम 25वटा भन्दा बढी मिल्नु पऱ्यो, 25 भन्दा बढी 26, 27, 28, 29 त्योभन्दा माथि जति तपाईँले 50वटैमा चिन्ह लगाउनुपर्छ। 25वटा एनी how minimum 25वटाभन्दा बढी मिल्यो तपाईँको जुन होइन टिएससीको सेट अनुसार के अनुसार भने तपाईँको इन्स्टिच्युट अनुसार फरक फरक पर्छ, 4 5वटा धेरैको फरक परिरहेको छ इन्स्टिच्युट, त्योमा चाहिँ भर्न पर्नु होला। अब तपाईँको कन्फ्युजन हुन्छ, कमसेकम हरेक इन्स्टिच्युट अनुसार तपाईँको 27 28वटा मिल्नु पर्यो, तर तपाईँको त्यहाँ आयोगको की मार्फत 25वटाभन्दा बढी मिल्यो भने तपाईँ पास हुनुहुन्छ, कमसेकम 25भन्दा कम मिल्यो भने तपाईँ फेल हुन्छ, 25भन्दा बढी मिल्नु पर्यो अनि तपाईँ पास हुनुहुन्छ है। मैले यो कुरा भनेको। र तपाईँले अब मेन कुरा यति भनिसकेपछि तपाईँले अब के कति छ पुरा डिटेलमा हेर्नुभयो। मेन कुरा तपाईँको सेट नछुटाउनु होला, जुन यो सेट छुटेछ भने तपाईँको कपी चेक हुँदैन, प्लस तपाईँको यहाँ यो चाहिँ बिग्रेछ भने यहाँ जुन है विज्ञापन नम्बर प्लस तपाईँको यो रोल नम्बर बिग्रेछ भने तपाईँ यो दुईवटा चेक हुँदैन, अरू त तपाईँको माइनर कुरा चल्छ है मेन कुरा। तर तपाईँको सेट र रोल नम्बर मिस्टेक छ भने तपाईँको कपी तपाईँको ओएमआर सिटले चेक गर्दैन, रिड गर्दैन, त्यही भएर तपाईँको क्यान्सल हुन्छ, फेल हुने चान्स हुन्छ। यदि तपाईँको सब ठिक छ भने तपाईँको 25वटाभन्दा बढी मिलेछ भने तपाईँ पास हुनुहुन्छ र एक हप्तापछि तपाईँको रिजल्ट आउँछ, हेर्नुहोला है। कसरी रिजल्ट हेर्नु छ त्यसको पनि भिडियो आउनेछ। यस्तै भिडियो हेर्न चाहन्छ च्यानललाई सब्सक्राइब गर्नु साथै बेल आइकनलाई पनि प्रेस साथै फेसबुक टिकटक फलो गर्न सक्नुहुन्छ। कुनै पनि दुविधा छ, कुनै पनि कन्फ्युजन छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, पर्सनली मेसेज पनि गर्न सक्नुहुन्छ। मैले सोसियल मिडियाको लिङ्क डिस्क्रिप्सनमा राखिदिएको छु। Thank you so much, धन्यवाद।